प्रधानमन्त्रीले भनेको कुरा एकदम सही जस्तो लाग्छ। यो ठाउँको इन्डियाले यति ढाँटेको छ कि जस्तो कि अब हाम्रो बुद्ध भगवान पनि इन्डियामा जन्मेका भनिदियो। प्रचण्डले कति नम्बर यो मेघौली लगायतका लिएर यो गोलाघाटसम्म कति नम्बरको दिन्छन्, पछिबाट दुईवटा वार्ड बाँचेको थियो नि, त्यो वार्डको काङ्ग्रेसले जति त भोट दिए। सुन्नुहोस्, सबभन्दा पैसाको कुरा आयो। प्रचण्डको प्रधानमन्त्री केही वर्ष प्रधानमन्त्री गरेका उन पनि भाषण गरिसकेपछि म त बिर्साएँ, माफी माग, त्यस्तो माफी माग्ने प्रधानमन्त्री बनेपछि देशको के काम गर्छ? केपी ओलीको काम हेर्दा, केपी ओलीको यो काम गर्दाखेरिमा एकदम राम्रै छ बेचाराको। अहिलेसम्म कुनै हँस्ने खालको, कुनै त्यो जनतालाई ढाँट्ने खालको काम देखेको छैन। केपी ओलीले प्रधानमन्त्री दुइटै पद छोड्यो भने यिनीहरूको कम्युनिस्टको सरकार पनि रहँदैन, चकनाचुर भइहाल्छ।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई सनराइज खबरमा। दर्शकवृन्द, हामीले सुन्दै आएका छौँ आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको, र आज भने हामी यही कथनलाई पछ्याउँदै पछ्याउँदै काठमाडौँको बालुवाटारदेखि हामी आइपुगेका छौँ माडी। माडीको पनि ऐतिहासिक महत्त्व बोकेको गाउँ बगौडा गाउँमा आइपुगेका छौँ। दर्शकवृन्द, आज भने हामी आइपुगेका छौँ केवल चौधरीजीको आफ्नै निवास स्थानमा आइपुगेका छौँ। उहाँ नेपालकै थारू समुदायको अगुवा पनि हुनुहुन्छ। 2018 सालदेखि 2042 सालसम्म उहाँ प्रधान पञ्च पनि हुनुहुन्थ्यो। र आउनुहोस् दर्शकवृन्द, आज पनि हामी उहाँसँग उहाँको जीवनको अनुभवहरू साटासाट गर्नेछौँ। सर्वप्रथम उहाँलाई सनराइज खबरमा स्वागत गरौँ। केवलजी, स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
म सन्चै छु बाबु।
कति वर्ष
म 90 सालको जन्म, अब भनेपछि 87 वर्ष, 87-88 वर्षको उमेर भयो।
यति वर्ष पुगिसक्नुभयो, हामीभन्दा धेरै ज्येष्ठ हुनुहुन्छ होइन? यो उमेरसम्म आइपुग्दा एकदमै बिर्सनै नसक्ने कुराहरू के के छन् तपाईँको जीवनमा?
अब बिर्सन नहुने कुरा त अब पहिल्यैदेखिका सुनेका कुराहरू, जस्तो कि अब सीताजी जनकपुर, अनि रामको अयोध्या, अनि यहाँ अहिलेसम्म पाँच पाण्डवाहरू पाण्डुहरूको यहाँ पाण्डु नगरमा उनीहरूको आएर गुप्तवास बसेका। अनि बैराठको यहाँ बैराठ धुनी पर्छ, 52 धुनीको एक धुनी बैराठ, राजा बैराठको ठाउँ। अब अन्त इन्डियामा कहाँ छ
बच्चैदेखि सुन्दै आउनुभएको, हिँड्दै आउनुभएको ठाउँहरू हो।
आयो, सुन्दै आएको, देखेको पनि ठाउँ भन्न पर्यो। र अहिले यता परशुरामको कुण्ड भन्छ। परशुरामजीले आमालाई हत्या गरिसकेपछि त्यो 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 मातृ हत्या त्यो हटाउनलाई उनीहरू परशुराम कुण्डमा गएर कति वर्ष तपस्या गरेको, अहिलेसम्म त्यो कुण्ड छन्। अनिखेर त्यसको उतापट्टि वाल्मीकि आश्रम छन्, जो कि कुश र नवकुशको जन्म भएको। सीताको अहिलेसम्म उनी त भात भन्सा पकाएका त्यो ठाउँ चुल्हाहरू र मसलाहरू पिनेको सुलौटी अहिलेसम्म देख्न पनि पाइन्छ।
तपाईँको कुरा सुन्दा केन्द्रित चाहिँ राममा हुन खोज्नुभयो क्या? राम यहीँ जन्मिनु भएको कुराहरूको पुष्टि गर्छ यी कुराहरूले? अहिले चर्चाको विषय रहेको छ।
चर्चामा विषय तर राम जन्मेको त भनिकन म भन्न सक्दैन, तर यहाँ धेरै जस्तो यिनीहरूको त्यो कुरा हेर्दाखेरिमा कुनै ठुलो कुनै यो नपत्याउँदो कुरा त होइन। रामै अब जन्मेको ठाउँ, किनकि यो ठाउँ हेर्दा हरेक ठाउँको पनि इतिहास हेर्दा हरेक पुरानो पुरानोहरू पनि कुरा यहाँ, जस्तो कि अब रावणले आएर नाच्न सुमेश्वरको एउटा चुचुरो छ,
ती डाँडामा रावण नै नाच्थे भन्ने कथन छ, साँच्चै नाच्थे?
रावण आएर नाचेको रे, आएर नाचेको रे। त्यो भएर त्यो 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 डाँडाको नाम रावण नाचेको त्यो चर्चित भएको सुरुदेखिको बुढोहरूको भनाइ अनुसारबाट। अब आफू त त्यो टाइममा देख्न पाइएन, तर बुढोको भनाइ सुन्न पाइयो। त्यो
यी सब कुराहरू सुन्दाखेरि राम यहीँ जन्मिनु भएको कुराहरू त पुष्टि गर्ने तथ्यहरू छन् भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
विश्वास अब त्यो विश्वास नहुने कुरा त भएन हेर्नुहोस्, किनकि अहिलेसम्म अब यहाँ अरू राम जन्मेका ठोस प्रमाणहरू त अहिलेसम्म फेला पार्न सकेको छैन। तर अब यो सीताको यो अनुहारबाट, त्यो जानकीको जन्मस्थानबाट र सीता गुफा छोरिने र सीताको गुफा ठाउँ ठाउँमा यो जुन डाँडामा छन् हरेक त्यो ऐतिहासिक कुराहरू पाइन्छ अरे भनिकन भन्छन्, तर आफू त देखेको छैन।
माडीमा भएको कतिवटा ठाउँमा चाहिँ तपाईँ पुग्नु भएको छ यी सम्बन्धित कुराहरूमा, राम सीतासँग सम्बन्धित माडीमा जति पनि सम्पदाहरू छन् कति ठाउँ पुग्नु भएको छ? कस्तो अनुभूति?
म अब हेर्नुहोस्, अब धेरै ठाउँमा त घुमिसके पनि थियो, तर त्यो अनुसारबाट रामको जन्म निश्चित पनि यही ठाउँमा भएको हो कि भन्ने जस्तो बुझिन्छ। तर खास अब आफू अब त्यो कहाँ त्रेता युगको कुरो, कहाँ अब हामीहरू अब कलियुगको मान्छे भन्न खास म भन्न सक्दैन। तर यहाँको जुन ऐतिहासिक त्यो ठाउँको त्यो हिसाब किताबले गर्दा राम पनि निकै नै निश्चय पनि यही ठाउँमा जन्मेको जस्तो बुझिन्छ, अरू म भन्न सक्दैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिनुभयो अस्ति भानु जयन्तीको दिनमा चाहिँ राम नेपालमै जन्मिनु भएको हो, अयोध्या नेपालमै छ भनेर। उहाँले गलत बोल्नुभयो कि सही नै बोल्नुभयो, यसमा के छ हजुरको धारणा?
होइन, यहाँको इतिहास र यहाँको त्यो वस्तुस्थिति हेर्दाखेरिमा प्रधानमन्त्रीले भनेको कुरा एकदम सही जस्तो लाग्छ,
गलत बोल्नुभयो
गलत म मान्दैन। म उहाँले जुन भनेको कुरो कि एकदम सही हो। किन यो ठाउँको इन्डियाले यति ढाँटेको छ कि जस्तो कि अब हाम्रो बुद्ध भगवान पनि इन्डियामा जन्मेका भनिदियो, त्यस्तो गरेर कति अब त्यो ठाउँको अब इँटाहरू के केहरू संरचनाहरू चोरेर त्यहाँ बनाएर बाणगङ्गा के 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 त्यस्तो घुमाएर पनि कुन कुन अब त्यो अब धनी मनी ठाउँको हरेक त्यो हुन्छ नि त।
भनिदियो,
हामी अब गरिब भएको ठाउँ गरिबको हरेक चिज पछिबाट आखिरमा जित्न
तर धनी मनी भन्दैमा चोरेर लान सक्ने अवस्था रहेन, तथ्य नेपालमै छ,
रहेन आयो। अब म त्यसै भएर म भन्न सक्दैन। उनले जुन प्रधानमन्त्रीले भनेको सायद सही नै होला जस्तो लागेको छ मलाई।
तथ्यहरू हेर्दा पनि नेपालमै छ भन्ने
तथ्य यहाँको वस्तुस्थिति हेर्दाखेरिमा राम यही नै जन्मेको जस्तो लाग्छ।
प्रधानमन्त्री जस्तो ओहदामा बस्नुभएको व्यक्तिले गलत त अवश्य बोल्नु भएन।
होइन, त्यो गलत प्रधानमन्त्री जस्तो बसेको विद्वान मान्छे, एक त विद्वान, दोस्रो नम्बर देशको प्रधानमन्त्री, त्यसै हावाको भरमा त कुरा गर्दैन। निश्चय पनि केही न केही पुरानो इतिहासहरू जस्तो बुझेर जानेर पढेर भनेको एकदम सही जस्तै लाग्छ।
अब के भयो भने प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभयो होइन, नेकपाभित्रकै शीर्ष नेताहरूले चाहिँ गलत अभिव्यक्ति दिनुभयो भनेर आलोचना गरिरहनु भएको छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? यो विषय
अब त्यो त आलोचना परलोचना त्यो त भइरहन्छ। कसैले पनि अब राम्रो काम जस्तो रामलाई राम जस्तो राजालाई त एउटा धोबीले म राम होइन, म वर्षौँ दिनसम्म लङ्कामा सीता बसेर पनि आफ्नो रानी बनाएर राखे, यो एक रात कटाएपछि अन्त कटाएपछि म त्यो यसलाई म राख्न सक्दैन भन्ने खालको पनि त हुन्छ नि त। त्यस्तो त एउटा धोबीले राम जस्तो राजालाई त आलोचना गर्छ भने यो अहिले नगर्ने कुरा त म भन्दैन म कि यो गर्ला, त्यो नगर्ने। अब कतिजना अब यो प्रधानमन्त्रीलाई रुचाउने खालको पनि होला, कतिजना नरुचाउने खालको पनि होला। उनलाई अब प्रधानमन्त्री अब एमालेको मान्छे कहाँ म अब पहिलेदेखि सुरुदेखि पञ्चायतकालको राजावादी मान्छे, अहिले पनि म राजैलाई मान्छु। म त्यही भएर म यो प्रधानमन्त्रीलाई आलोचना गरेको परलोचना गरेको के गर्यो त्यो मन त्यो
यत्तिकै त बोल्नु भएन यो विषयमा अनुसन्धान भइहाल्छ।
त अनुसन्धानले अब त्यो भएका त्यो हुन्छ।
तपाईँको विचारमा तपाईँ यति पञ्चायत सालदेखि हुनुहुन्छ होइन, राजाको पालादेखि प्रधानमन्त्री केपी शर्मा ओली कस्तो प्रधानमन्त्री लाग्छ हजुरलाई?
किनकि प्रधानमन्त्री केपी शर्मा ओली हेर्नुहोस्, सुरुबाट हामीहरू पञ्चायती व्यवस्थामा पनि बस्दाखेरिमा उनको इतिहास, उनको कुराकानी एकदम अरू अरू नेताभन्दा पनि फाल्तु कुरा नगर्ने, फाल्तु हिसाबसँग मतलब नराख्ने त्यस्तो खालको सुरुदेखिको म जानिरहेको छु। म भनिहालेँ नि, म अब उहाँ अहिले एमालेको, म पहिले अब एउटा पार्टीको, म छुट्टै अर्को पार्टीको, तैपनि म हेर्नुहोस् उहाँलाई आदर गर्छु। म उनको काम र कुराले म आदर गर्छु। उहाँ निश्चय पनि यो झुठो कुरा हावामा उडाउने कुरा गरेको होइन।
अनि जुन केपी ओलीले त गत दिनहरूमा एकदम आलोचनामा आउनु भएको छ, भारतमा त खैला मैला नै मचिएको छ होइन, राजीनामा नै दिल्लीबाट म चाहिँ माग्ने काम भइरहेको छ भन्ने चाहिँ यस विषयमा के भन्नुहुन्छ?
त्यो त खाला
यो जरुरत छ? केपी ओलीले राम नेपालमा जन्मिएको भन्दा भारतबाट राजीनामा माग्नु कतिको जायज छ?
होइन। यो जायज त अब हेर्नुहोस्, उनको पार्टीवालाले भर्सक कसरी अब त्यो केपी ओलीलाई दबाउने, कसरी के गर्ने, तर खास गरेर केपी ओली राजीनामा गर्यो भने सायद यो कम्युनिस्टको सरकार पनि रहँदैन नेपालमा।
दबिएला नि त केपी ओली, के लाग्छ तपाईँलाई?
मेरो अनुमानले त दबिने खालको त होइन। हेर्नुहोस्, म भनिहालेँ नि, केपी ओली राजीनामा गर्यो कि यो कम्युनिस्टको सरकारै खत्तम चकनाचुर हुन्छ। यिनीहरूको पहिले एमाले र माओवादी कहिले पनि मिल्दैन। यिनीहरू मिलेन भने बस खत्तम। यिनीहरूको है
देशलाई कतिको असर पर्छ? देशलाई कतिको असर पर्छ?
देशलाई पर्ने भइहाल्यो नि।
त्यस केपी ओली टिक्नु पर्यो, केपी ओली टिक्नु पर्यो होइन?
देशलाई है ठिक, केपी ओलीले खोइ देशलाई के खराबी, केही पनि खराबी गरेको छैन, म देख्दैन।
तर सत्तामा जसले राम्रो काम गर्छ त्यसलाई त हटाउनलाई प्रयास त भइहाल्छ।
त्यो त हुन्छ। हेर्नुहोस्, यो त अब केपी ओलीको कामले गर्दाखेरि उनको अब के अरे आलोचना गर्ने मान्छेहरूको त्यो एउटा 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 न्यु खोजिरहन्छ नि त, कताबाट त्यसलाई केपी ओलीलाई हटाउने।
एउटा अग्रज भएको हिसाबले केपी ओलीले अहिलेसम्म के के राम्रै उदाहरणीय हुन्छ नि, नाम लिन लायक हुन्छ, गनिन लायक हुन्छ होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ के के राम्रो काम गर्नुभयो जस्तो लाग्छ?
सबभन्दा यिनीहरूले जुन यो सबभन्दा ठुलो काम गरेको त यो यिनीहरूको कम्युनिस्टको एकता थिएन, एकता कायम गर्यो। दोस्रो नम्बर यिनले अब यिनको अब सबभन्दा ठुलो कार्य त यही हो। र दोस्रो नम्बरमा यो संविधान पनि उनलाई त सुशीलको पालाबाट बनेका हुन्, तर त्यो कार्यान्वयनमा काममा ल्याएको थिएन, तर यिनले काममा ल्याइदिए। र यिनी सब यिनको अब प्रमुख कामहरू देखेर अरूको चित्त नबुझ्ने कारण होला।
भारतले त देख्नै सक्दैन नि केपी ओलीलाई।
त्यो भारतले त किन देख्ने, किन देखिसक्ने नि, भारतको अब पछाडि अब भएको छैन के अरे।
त्यही अब जब केपी ओली आउनु भएदेखि चाहिँ हटाउने मात्रै प्रयास भइरहेको छ। यसभन्दा अगाडिको प्रधानमन्त्रीहरूले सायद भारतको विरुद्धमा बोल्न सक्नु भएन या उहाँहरूले बोल्न सक्नु भएन, त्यसकारण एकदम विरोधहरू आलोचना आएका त होइन नि।
मैले एकचोटि म यो बिचैमा सुनेको थिएँ म, जुन यो पश्चिमतिरको के अरे के के भन्ने ठाउँको जुन अहिले इन्डियाले बाटो बनाएको छ नि, त्यसको विरोध हाम्रो नक्सा पनि बनायो केपी ओलीको टाइममै।
लिपुले काली
त्यो तर त्यो टाइममा हेर्नुहोस्, यो खास गरेर बनाएको एकदम यो त्यो काम जुन गरे नि यो केपी ओलीले है
भूकम्पै आयो नि भारतमा त, यस विषयले त
यो त यो हेर्नुहोस् मान्न पर्छ यो
मान्नुपर्छ कि
केपी ओलीलाई त्यो जुन नक्सै बदलिदियो।
अब भोलि पनि फिर्ता आउँछ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अब किनकि एउटा नदिने कुरा आउँदैन के भएर एकचोटि म विश्वबन्धु थापालाई अन्तर्वार्तामा देखेको थिएँ।
नक्सा त जारी भयो।
त्यही यो महेन्द्रले किन दिए, महेन्द्रको पालामा त्यो 14वटा चौकी जुन भारतले राख्यो नि यहाँ 13वटा चौकी हजुरको यो के अरे कीर्तिनिधिको विष्टको पालामा हटाइदिए, एउटा चौकी रहिरहे त्यो जुन अहिले चौकी जुन छन्, यो के हो भनिकन त्यो कुरा सायद अरू सोधेको होला। त्यो टाइममा अन्तर्वार्तै दिएको थियो विश्वबन्धु थापा। त्यो टाइममा के अरे महेन्द्रलाई के दोष, त्यो टाइममा त के अरे हाम्रो यो विश्वेश्वर प्रसाद कोइराला होइन, त्यो टाइममा प्रधानमन्त्री खास गरेको उनले उनको पालामा हो, उनलाई तिमीहरू नभनिकन यो महेन्द्रलाई किन दोष दिन्छौ? महेन्द्रको त्यो टाइममा हो नेहरूले चिठी लेखेको रे, मेरो यस्तो चाइनासँग यस्तो भएर मलाई केही दिनसम्म यो ठाउँमा यसरी भारतको एउटा चौकी राख्न पाऊँ भएर त्यो हो। अहिलेसम्म त्यो चिठी छ रे। त्यो त्यस्तो साबुत छ भने त त्यो त नदिने त नेपालले नलिने त कुरै भएन नि।
कुरै छैन। अब त फेरि राष्ट्रियताको विषय आएपछि नेपाली जनता पनि त केपी ओलीको साथमै छन् नि।
हजुर,
माडी कतिको साथ दिन्छ कि प्रधानमन्त्री केपी ओली?
अब माडी अब के साथ दिने, अब हेर्नुहोस्, अब यहाँ पनि साँच्चै नै भन्नुहुन्छ भने माडीमा
साथ नदिने कोही छैन,
साथ दिने धेरै छन्, तर डरले बोल्ने खालको छैन।
धेरै छन्।
किन बोल्ने खालको छैन हेर्नुहोस्, यहाँ प्रचण्डकै मान्छे यहाँ धेरै भएर त्यो प्रचण्डको मान्छेले टाउको फोर्ने, मान्छेलाई मार्ने, हरेक चिज गर्ने खालको धेरै भएर डरले सायद भन्न पनि सक्दैन
डर चाहिँ के को छ? डर चाहिँ के को छ? डराएर बस्न आवश्यक छ त अब पनि?
है। डराएर बस्ने त अब जमाना अब किन हुने, नहुने त कुरै भएन नि।
सबैजना डराउँछन् प्रचण्डसँग, कति जनता डराउँछन् यहाँनिर कि सबै
डराउने त हेर्नुहोस्, त्यो ढाँट्ने ढाँटुवा मान्छे हो, डराउने मान्छे त होइन, ढाँटुवा मान्छे हो त्यो। यसैपटक आएर के भन्यो कि 81 पुल हामीले यहाँ माडीबाट उहाँ यो जङ्गलको पुरै 81 पुल बाँध्छु भनिकन म बजेट पनि पारिसकेको छु भनिकन यहाँ आएर अस्ति मात्रै भाषण गरेर गएको प्रचण्डले। खोइ त्यहाँबाट यो कुरा हो कि होइन भनिकन भरतपुरसम्म गए, त्यो पत्ता लगाउँदा केही पनि होइन, यो सबै झुटो कुरो हो
जस्तो भएको छैन। बोलीमा मात्र सीमित भयो, बोलीमा मात्र सीमित भयो।
है, बोली मात्रै।
प्रचण्डले फेरि चुनाव जित्नुहुन्छ त यहाँबाट?
अब त्यो त भविष्यको कुरा।
अनि डराउनुहुन्छ अरे,
सबभन्दा सुन्नुहोस्, सबभन्दा पैसाको कुरा आयो।
पैसाले कसरी
प्रचण्डले कति नम्बर यो मेघौली लगायतका लिएर यो गोलाघाटसम्म कति नम्बरको दिन्छन्, पछिबाट दुईवटा वार्ड बाँचेको थियो नि, त्यो वार्डको काङ्ग्रेसले जति त भोट दिए, किन? पैसाको बलले। मेरो एउटा छोरो पनि त्यहाँ छ, त्यो एकदम कट्टर पञ्च, त्यस्तो त्यो ठाउँमा बसेर त्यो केही पनि होइन, तिमी त्यसो पत्ता अत्ता पत्ता लगाऊ के कसो हो, त्यसले भन्थ्यो। के गर्ने बुवा, त्यहाँ त काङ्ग्रेसले पनि भोट दिए, सबै पैसामा दिए, एक एक घरलाई 27,000 20,000 30,000 रुपियाँ दिएर किनिदिए।
पैसामा बिक्छन्?
सायद त्यसरी पनि किन्न पनि सक्ला। त्यसरी खुलेआम एकदम सोच्ने भयो, यो केही कहिले पनि यो विकास पनि हुने होइन, प्रचण्ड कहिले पनि जित्दैन। हेर्नुहोस्,
जित्दैन। माडीमा कस्तो छ उहाँको?
माडीमा दिँदैन, माडीमा हुँदै हुँदैन, माडीमा कहिले पनि दिँदैन। त्यही उनी अन्य गर्ने केही मान्छे देला, नत्र भने दिँदैन। माडीको मान्छेले पनि त कहाँ भोट दियो नि त्यहाँ। यहाँ त यो के अरे बनरझुलाको कति हजार त्यो म बनरझुला बसालिदिन्छु, के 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 गरिदिन्छु भनेर त त्यो बनरझुलाको भोट पाएको हो नि।
त्यस बोल्नमा मात्र सीमित हुनुभयो उहाँ चाहिँ।
बोल्न मात्रै सीमित।
केपी ओलीको कामदेखि चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
म अब केपी ओलीको काम हेर्दा, केपी ओलीको यो काम गर्दाखेरिमा एकदम राम्रै छ बेचाराको। अहिलेसम्म कुनै हाँस्ने खालको, कुनै त्यो जनतालाई ढाँट्ने खालको काम देखेको छैन।
अब फ्रेममा के कुरा आइरहेछ भने कि त प्रधानमन्त्री पद छोड्नु पर्यो कि पार्टी अध्यक्ष पद छोड्नु पर्यो। केपी ओलीले छोड्यो भने चाहिँ के होला त्यसको अवस्था? को बन्लान्? त्यो केपी ओलीले जस्तै काम गर्न सक्लान्?
केपी ओली सबभन्दा त केपी ओलीले प्रधानमन्त्री दुइटै पद छोड्यो भने यिनीहरूको कम्युनिस्टको सरकार पनि रहँदैन, चकनाचुर भइहाल्छ।
देशलाई कतिको असर पर्छ?
त्यो ठुलो असर अब देशलाई नै असर, अब यिनीहरूको अब भाडाङ भुडुङ भइहाल्छ, देशको पुरै देशैलाई असर पर्छ।
अर्को प्रधानमन्त्री
अब अर्को प्रधानमन्त्रीको अब झलनाथ खनालको त्यो देखेकै छौँ उनको प्रधानमन्त्री कालमा, यो माधव नेपालको त्यसको पालाको प्रधानमन्त्री कालको देखेकै हौँ। अरू अब अरू को अब प्रधानमन्त्री? त्यही केपी के अरे यो प्रचण्डको प्रधानमन्त्री केही वर्ष प्रधानमन्त्री गरेका उन पनि भाषण गरिसकेपछि म त बिर्साएँ, माफी मागौँ, त्यस्तो माफी माग्ने प्रधानमन्त्री बनेपछि देशको के काम गर्छ?
जस केपी ओली जस्तो जे बोल्नु भएको छ उहाँले जस्तो गर्ने प्रधानमन्त्री तपाईँले देख्नु भएको छैन यहाँ
प्रधानमन्त्री चाहिँ अब हेर्नुहोस्, अब को अब अहिले अहिलेको अवस्थामा खोइ त कोही पनि देखिएन है।
अहिलेको तत्कालीन अवस्थामा? ढाल्न सक्छन् त अब केपी ओलीलाई? ढाल्न सक्छन् त कसैले केपी ओलीको सरकारलाई?
अब ढाल्न त ढाल्न, अब त्यो अब सबै
जनताले दिन्छन् कि दिँदैन?
जनताले त साथ दिन्छ।
विश्वस्त हुनुहुन्छ यसरी?
म यो मान्दछु। अब यिनीहरूको अब केपी ओलीको सरकार राख्ने कि हटाउने भनिकन जनमत सङ्ग्रह भएपछि जनताले धेरै साथ दिन्छ।
अब हामी राजनीतिमा मात्रै धेरै केन्द्रित पनि नहौँ होइन। के छ तपाईँको परिवारको अवस्थाहरू, कसरी बिताइरहनु भएको छ दिनहरू?
मेरो परिवारहरूको त अब त्यही अब यस्तै अब छ।
सुनेको थिएँ धेरै ठुलो परिवार छ तपाईँको त, कतिजना हुनुहुन्छ सदस्य?
म अब अहिले त अब कान्छो छोरो म, उनीखेर बुहारी, दुईवटा बुहारी, त्यति मात्रै बसेको छु।
हजुर,
अरू पनि छोरा 5 भाइ छोराहरू छुट्टै छुट्टै छन्।
पहिला कति सङ्ख्यामा
पहिले हामीहरूको अब 95, 90, 95 जना त भोटर मात्रै थियौँ एउटै घरमा।
एउटै घरमा? कसरी सबै कुरा म्यानेज गर्नुहुन्थ्यो?
अब दुईजना भात पकाउने, दुईजना पानी ओसार्ने, दुईजना तरकारी कलाउने, त्यस्ता खालका बनाएर पनि त्यस्तो चलायो बुढोहरूले चलायो त्यो टाइमको, बुढोहरूको टाइमको कुरो।
संयुक्त परिवार थियो। हजुर हजुर, तपाईँ जवान हुनुहुन्थ्यो त्यो?
म त्यो टाइममा
तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो त्यति बेला?
म त्यतिकै डुल्ने।
डुल्ने?
अब त्यो ठुलो परिवार भएपछि त्यत्रो अब कहाँको त्यो सबै हरुवा चरुवाबाट काम हुन्थ्यो। हामीहरू त अब त्यत्तिकै
आफ्नै परिवारको सदस्यको नाम याद हुन्थ्यो कि हुन्थेन?
है,
आफ्नै परिवारको सदस्यको नाम कतिको याद हुन्थ्यो तपाईँलाई?
कहाँको त्यो
यादै हुन्थेन? आफ्नो नाम त याद हुन्थ्यो नि।
आफ्नो त हुन्थ्यो।
पहिला के भन्नुहुन्थ्यो तपाईँलाई सामान्य रूपमा के भन्नु बोलाउनु?
मलाई अब हाम्रो थारू भाषाबाट अब सीताराम भएपछि सीताराम मामा, अब मलाई केवल चौधरी भन्थ्यो, मलाई केवला भन्थ्यो।
हजुर, के होला?
यस्तै यस्तै अब आफ्नै थारू भाषाबाट कुन
यतिको बृहत परिवार चाहिँ अहिले चितवनमा कतिको छ? यो
अहिले चितवनमा छैन। अब अहिले त्यो पहिले पहिले धेरै धेरै त्यस्तो थियो।
मासिँदै गयो कि यो आफै?
सबैजना अब यो फुट्ने चलन भएपछि कहाँको अब नातिहरू त छुट्टी भिन्न हुन्छ भने त अब छोराहरूको त कुरै भएन, भाइहरूको त कुरै भएन।
तपाईँ चाहिँ अहिले परिवारको मुली भएर चाहिँ परिवार सञ्चालन गर्दै आउनु भएको छैन अहिलेसम्म चाहिँ?
मसँग हेर्नुहोस् अहिले अब मेरो छ भाइ छोरा मध्येमा म मेरो पनातिसम्म भइसक्यो, सबै छुट्टी भिन्न छौँ।
हुन्छ सर, धन्यवाद अहिलेलाई चाहिँ।
ल।